अनि फेरि बिहान चाँडै पूजा गरेपछि जय शम्भु मन्डे।
अन्टी पनि यहाँ पूजा गरेर आइसक्नु भयो। जय शम्भु आज है। आयो आयो हाँस्यो। पूजा भयो त नि।
हुँदैछ भित्र देखिन।
Hello guys, welcome to our new vlog. I hope सबैजना स्वस्थ अनि मस्त हुनुहुन्छ। हामी चाहिँ यहाँ सबजना फिट एन्ड फाइन छौँ। मेरो छोरी आज सोमबार हो, छोरी पनि बिहानै उठेर मुखसुख धोएर मन्दिर जान रेडी छ। अनि यहाँ मेरो बुढी यहाँ यी धोती चोलोमा आज सोमबार होइन, व्रत, मन्दिर जानला हो,
हो, तपाईँ पनि जाने होइन?
मन्दिर जाने। ए आज मकै चढाउनु पर्छ भनेर झन् म जाने भनेर नुहाइधुवाइ गरेर योगाबाट आउने साथ रेडी भइसक्यो नि त।
त्यो खानको लागि मात्रै हो गाइज, नत्र भए त्यसो पूजापाठको लागि होइन। मकै खान पाउँछु कि भनेर मात्रै हो।
ए पूजापाठ त गर्छु त अनि गाइज, हो त यस्तो नै हुन्छ होइन। म धर्मकर्ममा विश्वास गर्ने मान्छे हो नि, सब धर्ममा आफ्नो धर्म भने यस्तै हो।
विश्वास चाहिँ गर्ने, पूजा चाहिँ नगर्ने। विश्वास त सबैजना गर्ने, पूजापाठ चाहिँ कोही पनि नगर्ने।
पूजापाठ किन नगर्ने, गरिन्छ नि होइन। पूजा गरेर मात्र धर्म हुने होइन नि।
ल ल ए सबैले भन्ने त्यही एउटा हो, गर्ने केही पनि होइन।
स्वस्थ मन, स्वस्थ मन हुनु पर्यो गाइस।
ल हिँड्नु, ल आऊ छोरी, जाऊ।
Let's go. मकै काट्छु नि त म।
काटिसकेँ।
काटिसक्यो? वाह गरे म ढिला भएँ भने। ल यहाँनिर चाहिँ हाम्रो थाली रेडी भइसकेको रहेछ, दुध शिवलाई चढाउन, महादेवलाई।
ल हिँड्नु,
अनि यहाँ यही छोरी पल्टी कसेर बसेको। ल हिँड न, जाने पो हो त।
ल हिँड न, हिँड्नु, बाहिर राखेको छ है, ऊ जल्छ मकै। छोरी ऊ बोक न त।
ल गाइस, मेरो छोरी पनि चप्पल लाउन नमानिरहेको, मम्मीले खाली खुट्टा गएको अनि ऊ पनि नमानिरहेको रहेछ। हाम्रो यहाँ आन्टी,
अँ अनि आज उपा के अरे
त्यही त गुरुबा जानु भएको छैन भनेर अनि म
त्यही त, अनि फेरि आज रन्जु पूजा गरेर आइसकेछ कि क्या हो?
ल हाम्रो आन्टी पनि यहाँ पूजा गरेर आइसक्नु भयो।
अनि फेरि बिहान चाँडै पूजा गरेपछि जय शम्भु मन्डे।
जय शम्भु आज है। ल आन्टी, हाम्रो टर्न आयो अब
ल ल ल पूजा ल।
हो कस्तो पालो आयो?
हाम्रो
ए
बायो पुरे दिदीले।
ए मकै नलतार।
ल यो चाहिँ हाम्रो गोरक्षनाथ मन्दिर। आज सोमबार, सबजना चाँडै पूजा गरेर गइसक्नु भयो होला। हाम्रो प्रकाश दाई के छ त नि, तपाईँ बिहान बिहान आउनु भएको छ मन्दिर,
मन्दिरमा आएको यसो राम्रो छ है मेरो भाइ हो। तिमीहरूले बनाएकोलाई सकुशल भगवान्ले साथ दियोस्।
अनि पूजा गरेर आउनु भयो दाई? पूजा भयो त अनि?
हुँदैछ भित्र देखिन।
आज के को पूजा गर्नुपर्ने खास आज?
आज यसो अब पञ्चमी चाहिँ नाको हो कि कसको हो, मेरो धन्यवाद ल मेरो भाइ।
होइन नि, आज सोमबार शिवको के त
त्यही त सोमबार भनेर म अहिले भनौँला है तिमीलाई एकछिनपछि।
हो।
दारी काट्ने भ्याएन, बुढो भइसक्यो।
हैट, यस्तो हिरो हुनुहुन्छ तपाईँ यार फ्रेन्ड्स।
52 वर्ष भयो मकवानपुर खेलेको, गएपछि पानीमै तरकारीमै सानीमै बाई बाई।
बाई बाई। ल पूजा गरौँ।
हेर मेरो भाइले लाइक गर्छ अहिले।
ल हाम्रो दाइ चाहिँ रमाइलो खालको हुनुहुन्छ होइन, यसो धर्मकर्म गर्न आउनु भएको होला बिहान बिहान। ल यहाँ चाहिँ लाइनै छ।
मन्दिर आउनु सबभन्दा गऱ्यो भने
गुरु नारायण गुरु भर्खर आयो।
नारायण
खुसी नै हाम्रो जिन्दगी हो, अरू केही होइन।
हाम्रो
भगवान्ले राख्नुभयो।
अङ्कल यहाँनिर पूजा आज बिहान बिहान सधैँभरि गर्नुहुन्छ। कर्ता हाम्रो अङ्कल कर्ता।
ए।
हाम्रो यहाँ बरको बोट, यो चाहिँ हाम्रो पिपलको बोट। लगाइ छोरी चाहिँ रिसाएर गयो होइन, उतारो टिका लगाएछ मम्मीले, दक्षिणा घर गएर दिन्छु ल्याएर ल्याउन बिर्स्यो भनेको। अनि त्यसपछि रिसाएर अनि एउटा मिठाई चाहिँ प्रसाद टपक्क टिपेर टाप गर्छ मेरो छोरी। किन उधारो टिका लाग्यो तिमीले पनि?
त्यहाँ चढाइदिएँ मन्दिरमा, गरिदिइहाल्छु नि त आफ्नो छोरीलाई।
भएन
आज कन्या केटीलाई टिका नलाए दक्षिणा नदिई खाना नि हुँदैन है, हुँदैन नि।
हो, खाली खुट्टा चाहिँ किन हिँड्ने त?
भरे कृपा गर्नुहुन्छ कि भनेर हुन त गरिरहनु भएको भए
यहाँ रिसाएर मम्मीले दक्षिणा दिसेन, अब दिसिन्छ नि त, नरिसाउ न हाँस।
नरिसाउन छोरी, नरिसाउन छोरी, दक्षिणा नलिई
ल छोरी रिसाए
हालिराखेको हुन्छ बुढी।
ल ल। गाइज आजबाट चाहिँ मकै पनि खान मिल्छ होइन। सबभन्दा पहिला चाहिँ हामीले भगवान्लाई दिन्छौँ नि त, चाहिँ हजुरको कृपाले गर्दाखेरि चाहिँ हामीले खाना पाइयो भनेर चाहिँ हामीले खानुभन्दा नै अगाडि चाहिँ हामीले भगवान्लाई चढाएर मात्र खाने चलन छ। मेरो छोरीले अब दक्षिणा पाउँदैछ, अब बल्ल खुसी भयो मेरो छोरी, खुसी भयो छोरी, अब खुसी हो।
त्यो देखाइदियो कति रुपियाँ लियो मम्मी।
टिफिनमा हालिदिएछ। खै कति हो, के कहाँ लाने अब यो, के गर्ने? स्कुलमा टिफिन खान्छ अरे। ल गाइज अब चाहिँ मकैको हाम्रो भेराइटी चट्ट खाएर मजा आउँछ अलि दिन है, 10-15 दिन त अब सुक्दैन नि त, खान पाइन्छ। हरियो मकै एकदम मनपर्छ मलाई चाहिँ है। चाइ मकै खाना नि भयो, उसिनेर खाना नि भयो, स्पेसली पोलेर त बा अब अझ नुन खोर्सानीसँग है यस्तो मिठो हुन्छ नि गाइज। ल गाइज मकै चाहिँ तिलाएको छ मैले होइन, दनकुटी आगो लागेको छ होइन, मैले अलिकति चाहिँ यहाँ राखेको छु, अलिकति चाहिँ यहाँ पाक्दैछ। यसलाई चाहिँ पिल्साएर गरे भन्छ कि, पिल्सायो भने चाहिँ दामी हुन्छ नि त, मस्त गुलियो हुन्छ, मिठो हुन्छ। ठ्याक्क लाएर उफ पड्किसकेको छ त। हो यो पनि पाकिसकेको जस्तै भएछ अहिले नै। ओ डढिसकेको छ यार, कति फास्ट छ यार, भर्खर बखाएर जस्तो लागेको थियो। सेट म्यान पुरा डढिसक्यो। ल यो पनि डढी लागिसक्यो, कस्तो कमालो मकै। गाइज मैले यहाँ घिउ चिनी राखेर पनि चढाइसकेँ। अब चाहिँ हाम्रो खाने टर्न हो होइन। घिउ र चिनी पोलेको मकैमा खाँदा त वाह कस्तो दामी छ। रेडी। तपाईँ पनि खानुहुन्छ भने कमेन्ट गर्नु होला, घरमा नै आउनु होला खानालाई हरियो मकै। गर्मी चाहिँ एकदम घाम लागिरहेको छ होइन, चुलोमा बस्नु परेको त्यही माथि। मेरो सबभन्दा बेस्ट चाहिँ मकै हो क्या खाजामा है, पोलेको मकै अझ चाइ मकै च्वाट्ट भुटेर खानुलाई कम मजा आउँछ। सेलाइसकेपछि चाहिँ राम्रो हुन्छ गाइस है। यहाँ चाहिँ हाम्रो उपासना रेडी हुँदैछ स्कुल जानलाई। मेरो उप छोरी मकै छोरी, can you taste this one? How is घिउ चिनी मकै खाऊ, मम्मीलाई पनि देऊ।
खाना गर्छु म अहिले खानु।
ए प्रसाद आज त व्रत त हो त, व्रतको दिन जतिखेर पाएँ जे पाएँ त्यही खान नहुने है, सबै मिलाउनु पर्ने, गाह्रो छ गाह्रो व्रतालुहरूलाई।
यस्तो फर्क न छोरी यहाँनिर
खै पोल्दा पोल्दै मैले चारवटा मकै खाइसकेको छु कि होइन। अब मकै खानु त मजा आउँछ, तर हेर्नु न हात यस्तो हुन्छ कि हात अनुहार पसिनाले, अनि कपडाभरि पनि घालै लाग्छ है, ए धुलै धुलो लागेको कि यस्तै हो। गाइस खानपान भयो है, आज चाहिँ यसो कामधन्दा म आफैले गर्नु पऱ्यो, बुढीको व्रत अब के गर्ने, त्यही भएर लेट भयो। आज चाहिँ म यसो तरकारी सरकारी लिनलाई मार्केट यसो जानु पऱ्यो, बजारतिर घुमघाम गर्नु पऱ्यो, अलिक यसो फ्रेस गर्नु हुनु पऱ्यो भनेर चाहिँ जानु लाग्यो। गाइस तिमी पनि जाने होइन, जाऊ बजार
जानु जानु
तरकारी लिएर आउँछु।
लिएर आउनु नि त, जानु।
रिसा त होइन नि तिमीलाई आएन
किन रिस? तपाईँ आफै गर्नु
रिसा हो?
भाँडा जति सबै छोडेर गएर मैले धन्ना सन्ना सिद्धाएर आएँ भनेर भनिरहनु भयो। केही गरेन, भात पनि मैले पकायो, अब खानु पऱ्यो, अब सबै काम म गर्ने,
ओ my God, होइन मैले गरेर आएको, झुकाइदिएको हो तिमीलाई, कसम गरेँ।
सबै clean and clear.
clean and Clear
ए
के भन्दो रहेछ भने त्यो रिसाएर आएको चाहिँ काम धन्दा यहाँ गरिसक्यो भनेको राखिदेखा भन्नु रहेछ गाइज होइन।
हो त,
लाइभ प्रुफको लागि म एकपल्ट एडिट नगरिकन म यो देखाउँछु, सुइँ गएर नपत्ताएँ होइन। प्रायः चाहिँ फेरि मैले झुट बोलाएँ भन्नु ठान्ला। यहाँ हेर्नु गाइस होइन, ए क्लिन एन्ड क्लियर मात्र अलिकति मिलाउन बाँकी छ भाँडाकुँडा, यो चाहिँ नभए सब भइसकेको छ। झुट बोले भन्छ क्या तिमीले,
ल भइहाल्यो नि त।
हाँस्यो। व्रतको दिन जुठो भाँडा धुन कहाँ लाउँछु त म, अनि लाउँछु त तिमीलाई अनि।
ल होला। ल ल जानु।
ओके ल म अब बजार यसो तरकारी सरकारी लिएर आउँछु गाइस।
के ल्याउनु तरकारी चाहिँ?
तरकारी टमाटर सिजनेबल के हुन्छ हेरौँ
अनि फर्सीको मुन्टा हो क्या?
होइन। फर्सी मुन्टा त यसो अलिअलि बारीमा छ त, अस्ति टिपे अलिअलि माग भइसक्यो त। ल ल एकदम घाम छ बाबा, तैँले बुवा नि जानुहुन्छ अरे। ल गाइस पैसा चाहिँ अलिकति निकाल्नु पऱ्यो है, पैसा सकेर छ। पैसा भन्नु त छैन खासै एकाउन्टमा पनि। ल गाइस पानी परेर यहाँ बस्ने ठाउँमा आएर बसेको, पानी पऱ्यो हल्का हल्का भिज्न लागिसक्यो। के गर्ने गाइस, फेरि पानी पऱ्यो क्या। पेट्रोल पम्पबाट आएको है, चौगडामा आएपछि पानी पऱ्यो, त्यहाँ नि बसेको, त्यहाँ बसेर हिँडेको रको भएर फेरि यहाँ आएपछि पानी परेर आएको छ कि। पानी पनि खतरा ठुलो परेको हो, आधा घन्टा रोकिसक्यो अझै पनि पानी परिरहेको हेर्नु। पुरा भिजेको छ होइन, जाडो भइसक्यो। त्यहाँदेखि चिया खान यस्तो मन लागेको छ क्या जाडो भएर, त्यहाँदेखि पानी परेको बेला अनि पिसाब लागेर फेरि यस्तो भएको नि, पिसाब लागेर चिया खान मन लागिरहेको थियो होइन। अनि यहाँ हाम्रो दाइलाई सोधेको के चिया कहाँ पाउँछ दाइ, उतै अगाडि चिया पाउँछ भनेर सोधेको। अनि दाइले चाहिँ यहीँ पाउँछ नि रे के। तर आधा घन्टा नि बढी कुरिसक्यो म होइन। यहीँ पाउने भए अघि नै खाइसक्थेँ, दुई कप खाइसकिन्थ्यो होला नि होइन। दाइ चाहिँ भित्र बनाउँदै हुनुहुन्छ। अब मजा आउने भयो क्या गाइस, यो जाडोमा यो भिजेको बेलामा होइन तातो चिया त पाइयो। अब यसमा नि अझ पिसाब फेर्न पाएदेखि चाहिँ आनन्द आउँथ्यो होला कि चिया खाँदाखेरि होइन। ल अब चाहिँ हल्का रोक्नु थाल्यो कि जस्तो लाग्यो पानी। घरमा उहाँ बुढीले कुरेर बसिरहेको होला बिचरा। व्रतको दिन आज झन् यसो चिया सिया बनाएर खुवाइदिनु पर्ने, फलफुल काटेर खुवाउनु पर्ने बिचरा। मिलिक्क गरिराखेको गाइज यहाँ खत्तम बनायो गाइज। यहाँ चौगडा वंशगोपाल स्कुलनिर आएर है बसेको यत्रो बेर भइसक्यो, पानी अझै रहँदैन है। ल गाइज फाइनल्ली चिया आयो है। यस्तो पानी परिरहेको बेलामा तातो चिया, त्यसमाथि पनि आफै भिजेको बेलामा क्या फेरि होइन, मस्त मजा आउँछ अब। ल अब मजा आउने भयो है, भोक लाग्यो। अब घर गएर कुरेर भन्दा पनि अब पानी अझै रहला जस्तो छैन, त्यो भएर दुनोट पनि मगाएको के, दुईवटा दुनोट खानु पऱ्यो तातो चियासँग। मिलिक मिलिक गरिरहेको गाइज आज है। दुनोट तातो चिया अझ चोपेर खानु मजा आउँछ होइन है, एकपल्ट यतिकै खानु हो। दुनोट पनि फेरि पुरा कागजमा आएको के। ल गाइज अलि चाहिँ भने अलिक पेट आयो है तातो। अब चाहिँ अलिअलि पानी रह हो कि जस्तो चाहिँ लाग्यो, खै रको चाहिँ हो कि होइन थाहा भएन। अब नानीलाई चाहिँ एउटा केही किनिदिनु पऱ्यो, फेरि बजारबाट गएपछि फेरि केही ल्याइदिएन भन्छ नि त बुढाहरूले। ऋतिकलाई पनि अनि नानीलाई पनि। त हामीसँग ऊ छ के अरे चोकोपाई दिनु न, चोकोपाई दुईवटा, एउटा छोरालाई एउटा छोरीलाई। चोकोपाई लगेपछि खुसी हुन्छ नि त होइन गाइस। पाई दुईवटा दिनु।
95।
कति भयो मेरो? 95। दुईवटा दुनोट, दुईवटा चोकोपाई, एउटा चिया। दाइ वासरुम छैन यहाँ? वासरुम टोइलेट कता पछाडि? ल फाइनल्ली यो टोइलेट पनि पाइयो। अब चाहिँ भने अलि आनन्दले पाइने भयो है।
त्यसरी घरहरू टोयलेट नहुनु
होइन छिर्नु दिँदैन नि त कतिले त, त्यही भएर हो जो पाइँदैन भित्र छिर्नु दिँदैन नि, त्यही भएर। ल गाइज है, फाइनली टोइलेट पनि मिल्यो, अब चाहिँ पेट हल्का हुन्छ है। विसर्जन गर्नु कति 95 भन्नु होइन, 5 रुपियाँ फिर्ता आएको थियो, अब त्यो के लिएर जानु, एउटा लालीपप थपिदिउँ, छोरी खुसी हुन्छ नि त। एउटा प्लास्टिकमा हाल्नु नि त यसलाई। ल टोइलेट चाहिँ यहाँ रहेछ गाइज होइन, अब बसी चाहिँ आनन्द लाग्छ नि त। किनेर त रेडी भयो, पानी फेरि पऱ्यो बढ्यो गाइज। हिचक बनायो आज, अब चौगडाकै बास होला जस्तो लाग्यो मलाई, आज घर गयो होला जस्तो छैन। धन्न पिसाब चाहिँ फेर्न पाइयो है, तातो चिया पनि खान पायो, चुरोट पनि खान पायो। अब चाहिँ बसिन्छ अलिअलि भयो नि, त्यही हो बुढी एक्लै छ घर भन्ने मात्रै हो। ल पानी रहला जस्तो छैन, अब रेनकोट पनि ल्याइएन, रेनकोट यहीँ किन्नु पर्ला जस्तो। अब बुवालाई त उडाउनु पऱ्यो नि, दिन्न चाहिँ एउटा प्लास्टिकको पर्दैन। ल गाइज एउटा रेनकोट लिउँ। कति त यसको? 285। यत्रो खोललाई केही भयो भने एउटा बुवालाई उडाउनु पऱ्यो यो। 250 पनि
अब घेरीबाट पानी किनेको रहेन हो।
लिनु लाउनु, बुवालाई चाहिँ लगाइदिनु पऱ्यो रेनकोट, माथिबाट लाउने पाइजामा जस्तै। च्यात्नु न, जहाँबाट च्यात्दै नि भयो, सक्नु भएन। पर्पल कलरको बुवा ल्याउनु भयो। म चाहिँ अब भिजेर जान्छु, किन किनिरहनु, खर्च गर्नु अर्को। बुवा चाहिँ अब रोगीरागी मान्छे, लगाइदियो। गाडीमा जाने भन्ने चाहिँ हुनुहुन्थ्यो, गाडीमा रोकेर कहाँ गइरहनु, रेनकोट किने अब भरे भोलिलाई यसो कहिलेकाहीँ यसो छुट्या बेला काम लाग्छ नि। फेरि बढिसक्यो, बढ्दै रोकिँदै बढ्दै रोकिँदै गइरहेको क्या आज चाहिँ पानी। लाउनु त बुवा, ऊ खस्यो तल माथि कि सेटै हो के हो यो? ए टोपी, टोपी टोपी चाहिँ यस्तो हुँदो रहेछ क्या। डेन्जर हुँदो रहेछ। एक्स्ट्रा टोपी, यो चाहिँ एक्स्ट्रा टोपी हो कि क्या? त्यसमा पनि छ र, त्यहाँ पनि छ त। यो चाहिँ के हो?
के हो झोला हो कि यो चाहिँ के हो यो?
के हो झोला होला, म हेर्नु त। हो
ए राख्ने, ए पछि राख्ने झोला हो यो।
ल यो झोलामा यो हालिदिनु, नानीको, नानी बाबुको चोकोपाई। ए ल पानी परिराखेको छ, गयौँ अब बाउ छोरा। तरकारी किन्ने भनेको अब के गरी किन्नु गाई जस्तो पानीमा तरकारी, अझ अब तरकारी पनि किन्न पानी भयो।
त्यो रहला
आयो भिजेर राइड गरेर अब म चाहिँ भिज्ने भएँ। बुवालाई चाहिँ ल गाइज यहाँनिर चाहिँ यत्रो भलाएर चाहिँ है पऱ्यो, अब गइन्छ जान चाहिँ जान्छ, तैपनि यहाँ सामानहरू सबै हाल्नु पऱ्यो क्या भित्र, भिज्ने सामानहरू चाहिँ। यो मोबाइलै यहाँ हाल्नु पर्ने हो क्या, पर्सहरू यहाँ हाल्ने भिज्ने सामानहरू।
पानी ठुलो भएर बसेको है,
हजुर ए जान मिल्छ, सकिहाल्छ नि। आयो जुत्ता भिजायो, मारिहाल्यो नि सबै जुत्ताभरि।
गाडी आइरहेको
गाडीले त हिजो बनायो त गाइस। अन्त पानी आएर गाडीले साट्टै पानी ल्याउँदो रहेछ, सबै खुट्टा भिजाइहाल्यो नि, भिजो जुत्ता खुट्टा।
यहीँसम्म ल्याउँदो रहेछ क्या। ल फाइनल्ली अब जाने एकपल्ट चाहिँ। ल आउनु भयो, जाउँ, के हुँदैन, जाम जाम, यसो छड्के छड्के जानुपर्छ, जान्छ
कहाँ जान्छ
डर लाग्ने म त रियर लाग्ने त बढिहाल्छ नि, हुँदैन नि।
नजानु। ल हिँडेको हामी चाहिँ अब माथिबाट छड्के छड्के यस्तो छड्के छड्के जानु, केही हुँदैन। पानी पर्छ है। गयो फाइनल्ली। ल गाइज हामी चाहिँ ठ्याक्कै पार भन्नु फाइनल्ली आइपुग्यो रुमेर। हेलो, ए मेरो छोरी त सुति पो रहेको छ झन्, खाजा ल्याइदिएको, चोकोपाई ल्याइदिएको। मेरो छोरी नानी सुतिरहेको छ, नुहाएर सुतिहाल्ला मेरो छोरी। तिमीले खाएन आज? मिस आज सोमबार झन् बुढीलाई छोडेर गएको, यो नानीलाई चोकोपाईहरू ल्याइदिएको।
के छ
ऱ्याङकोट किन्दैन नि त बुवालाई, अनि त्यो झोला बुढीलाई के न के तरकारी ल्याइदिन गएको, तरकारी लिन पानी झरी यस्तो भइहाल्यो, अनि लास्टमा नकिनिकन आइयो।
बुढीलाई के ल्याइदियो त?
तरकारी यहीँ छ नि गाइज होइन, घरको तरकारी यहीँ अर्ग्यानिक नि। मिस भएन आज बुढोको व्रतको दिन, एउटा भए चिया पकाएर दिनुहुन्थ्यो भनेर।
दिनुहुन्थ्यो कि दिन्थे चाहिँ।
म भए म दिन्थेँ नि। मेरो छोरा आयो,
हेलो गाइस, के भइरहेछ?
यही हो तँलाई खाजा हो क्या यो,
खाजा कोही खाजा पनि यति छ, अब के खाने अरे खाजा पनि खै छोरी हेरौँ न खाजा।
हेर न त्यहाँ
खै आफै यत्रो खाजा खान्छ त मैले। ए चोपाई के उयो पनि उसलाई अझ ए खा।
एउटा बहिनीलाई, एउटा तिमीलाई, यो बहिनीलाई होइन 95 रुपियाँ भएको थियो, अनि त्यही भएर एउटा चाहिँ यो 5 रुपियाँ फिर्ता आउने ठाउँमा यो मागे हो क्या। ल हौ, ह्याप्पी बर्थडे।
Thank you. आज मेरो बर्थडे होइन।
हाम्रो उपियाको खानीहरू यता पुरा चाहिँ टाढमाथि बसिरहेको, टाढमा त के हुनु, डन्डीमाथि क्रस गरेपछि मेरो गोरे गोरे उप्पे मेरो खैरी आइछ। ल गाइज अब चिया सिया खाइयो घर आएर पनि है, अब दुध दुनु पर्यो, अब बुवाकोले हात दुख्या अरे। मेरो बुढीले चाहिँ केरा पाक्दैन भनेको थियो नि त होइन, सोमबार जसरी पनि पाक्छ भनेको, बिहान भिडियो बनाउँछु भने बिर्सिएछ कि, चढाइसकेको बिहान चढाएको थालीमा देखेको पनि त्यो चाहिँ यही केरा हो है। यहाँ यही केरा पाकिसकेको हेर्नु, म चाहिँ यो पाकिसक्यो होइन।
त्यो अक्कलले पाकेन, राम्रोसँग पाकेको
तिमीले बिहान चढाएको कस्तो थियो? पाके यो किन नपाक्नु?
त्यो त बल्ल बल्ल गिलगिला पाकेको।
गिलगिलारे क्या दिन्छ यार। गाइज दुध यति दुहेँ मैले होइन, मेरो बुढीले चाहिँ जहिले पनि कम दुध दुन्छ भन्छ कि। ल हेर त ल, आज
अनि थोरै त हो नि।
मैले सिद्धो नि गरी दुहेको हुन्छु जहिले पनि, तिमी त्यसो भन्छ किन भन त?
होइन, त्यस्तै हुन्छ कि बुढो, एकैचोटि झट्का झ्वाइँ लाएर दुह्यो भने चाँडो हुन्छ कि।
ए मैले चाहिँ एक एकवटा थुन गरेर दुनी गरेँ, कहिले चाहिँ एक एकवटा मतलब एकैचोटि दुईवटा थुन, अनि आज चाहिँ अलि मेरो नि हात दुख्यो, त्यही भएर एक एकवटा एउटा थुनलाई चाहिँ दुईवटा हातले दोहेँ कि पाले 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 रेस्ट गर्दै, त्यही भएर हो किन अस्तिको भन्दा पनि अलिकति कम चाहिँ हो कि जस्तो लाग्यो मलाई पनि। ल अब यो चाहिँ अलि सबैजनालाई यसो बाँडीचुँडी खानु पऱ्यो नि होइन, गाउँघरको फलफुल यसो जति पुग्छ पल्लो घर पल्लो घर बाँडीचुँडी आफूले दिएपछि अरूले पनि दिन्छन्। यहाँ चाहिँ करेला मेरो फेभरेट, छोरोको नि फेभरेट, तर बुढीको चाहिँ फेभरेट चाहिँ हो, तर प्रेसर लो भएर ढल्छ, त्यही भएर हतपत खान दिनु चाहिँ हुँदैन। अब आज झन् भोक भोकै बसेको व्रत, अनि करेला खान्छ, करेला खाएपछि अनि प्रेसर लो भयो गर्छ कि हो कि ल भन त।
ए म भिन्डी र मुन्टा खान्छु।
भिन्डी र मुन्टा है खाऊ। कसलाई केरा ठिक पारेर त?
यो तल घरको नानीलाई, यो माथिलो घरको बाबुलाई, यो मिना आन्टीलाई, यो माइलो मम्मीलाई हाले।
मम्मी भने
माइतको खानु हौ,
माइतलाई चाहिँ झोलामा हाले त सबलाई यहाँ बाहिर बाहिर, अनि माइतलाई चाहिँ झोलामा हाल्ने मान्छे यही हो।
माइतलाई अलिक धेरै
खै त माइरालाई बोलाउ न, बिहान भिडियोमा आएन भने होइन।
मन्दिर जाँदाखेरि चाहिँ माइराले म पनि भिडियोमा आउँछु दादाको भनेर चाहिँ मन्दिर बिचरा फेरि दोहोऱ्याएर गएको रहेछ। हामीले चाहिँ फेरि फर्किसकेको थियो, भिडियो खिचेन। अनि अहिले चाहिँ केरा लिन आऊ माइरा भनेर बिचरा अनि भिडियोमा चाहिँ बनाइदिनु पऱ्यो भनेर बोलाएको छ कि माइरालाई पनि। Welcome back Maira. माइरालाई चाहिँ आज भिडियोमा खिचेन है, मनपर्छ? उपो सुते सुतेछ है, अहिले आउनुपर्छ ल उपोसँग खेल्नलाई। ल बाई माइरा। माइरालाई ल्याउने दिदीहरू चाहिँ उहाँ लुकेर बसिरहेको, ऊ भिडियो भनेपछि भागिसक्यो। खन्चुवा यो चाहिँ बहिनी भन्दा नि सानो छ है गाइज होइन। यी लालीपप खाइरहेछ। अनि त्यसपछि चोकोपाईको चाहिँ डस्टबिन यसलाई बनाएको जस्तो छ, डस्टबिन बनाएको तैँले। अनि फ्राई राइस उसको बाटामा खाने हो। अनि डस्टबिन यहाँ यसलाई नि डस्टबिन बनाएको छ, चोकोपाईको चाहिँ यहाँ बनाएको डस्टबिन यसरी राख्छ। खाएको छैन झिक त पस्दै पस्दैन हेरौँ। खाएर झन् यस्तो खुवाउ खान्छ नि फेरि डस्टबिन नछ भने चाहिँ। ए हो रहेछ ल। गाइज मेरो छोरी चाहिँ 6:25 बल्ल बाबा आएर भ्लग बनाउनु थाले भएर उठी फेरि सुत्यो। छोरी पापा ल्याइदिएछ नि बाबाले आज, नाङ्गै सुतेछ। एलर्जी भएको हो छोरीलाई? छोरी एलर्जी भएको हो? हो आउनु अनि चोकोपाई ल्याइदिएछ मेरो छोरीको फेभरेट। कति दिनपछि है बाबाले छोरी किनिदिनु बाबाले ल्याइदिएछ चोकोपाई। चोकोपाई दिने ए ल ल एकैछिन पखन्दा नै माथि छ। ल ल ल बाबा लगेर दिन्छु हस्। ल मेरो रुन्ची छोरीलाई चोकोपाई चाहियो अरे। अघि चाहिँ उठेन, चोकोपाई खान आऊ छोरी भन्दाखेरि, अनि अहिले चाहिँ चोकोपाई चाहियो, चोकोपाई किनिदिनु रे, किनिसकेको नि। ल Are you happy now? किन न ह्याप्पी? No happy? म चक्लेट त ल्याइदिन्छु नि, अहिले होइन कहिले काहीँ। चक्लेट मिठो कि चोकोपाई मिठो तिमीलाई? चक्लेट चक्लेट मिठो ल्याउ साट्छु। ब्रो मेरो बुढी भ्लगर चाहिँ कस्तो थियो भने भिडियो अनै नगरिकन भन्दै हिँडेर छ। निक्लिन थालेको कहाँ भन्दाखेरि मेरो ससुराली उपुको मामा घर, बुढीको माइत। अगाडि बस्छु रोनी दादा। ए रोनी दादा
खेलिरहेछ नि। हाम्रो साना नानी कता त?
कता
यति ए गाइस, अब मेरो माइती आउनु थाल्यो। मेरो माइती यति नजिक छ कि के दौडेर आयो भने नि 10 मिनटमा आइपुगिन्छ। घरबाट जानु 5 मिनटमा। 2 मिनट 1 मिनट हो कि यही हो मेरो माइती। माइती गाउँ,
गाउँ होइन माइती घरै होला।
माइती गाउँ, माइती घर। ल हिँड छोरी हिँड, आऊ ल हिँड।
हिँड हिँड्दै गर।
मेरो बुवा मम्मी खै त मम्मी दर्शन, मम्मी दर्शन गर बेबी मम्मीलाई।
बुवा रजनीको बुवा होइन?
मम्मीको हात भाँचेर बल्ल अलिकति उ हुनुभयो।
डर
मम्मीलाई धेरै गाह्रो भयो हात। खै मम्मी हात देखाउनु त कतिको भयो? अझै सुन्निन छोडे छैन।
सुन्ने देखाउनु
फोटो किन खिच्यो हो लाग्नु? भिडियो हो भिडियो के हो त नि?
भिडियो लाज मान्नु भयो मम्मी चाहिँ, बुवा मस्त।
हुन्छ नि के अरे खै।
अलि लाइन आयो खाना खाँदा खाँदै हामी चाहिँ छत पार्टी हुँदैछ। सेट म्यान 9 बजिसकेछ यार। ल गाइज यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु होइन। फाइनली खानासाना खाएर म बेडमा आइसकेँ। आज ढिला हुनुको कारण चाहिँ होइन, अब बुवाको नि हात दुखेको, बुढीको नि व्रत, यसो काम धन्दा आफैले सक्नु पऱ्यो, त्यही भएर चाहिँ अलि ढिला भयो। अब म एडिटमा बसिहाल्छु र अपलोड गरेर सुत्नुपर्छ गाइज। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। Okay, bye bye,